आजको यो प्रेस कन्फरेन्समा म हाम्रो आजको यो चिफ गेस्ट हाम्रो यो अनरेबल मिनिस्टरको अनुमति लिँदाखेरि let me start today's press conference. आजको प्रेस कन्फरेन्स खास गरेर हाम्रो डाइरेक्टर अफ फिसरी जो एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट के अंदर में छ, उसको अंदरमा in a very short time achievement जति पनि धेरै अचिभमेन्ट भएको त्यो उसके विषयमा पनि चर्चा गर्ने हो। अरू हाम्रो जो माछा मतलब फिस कल्चरको लागि गभर्मेन्ट अफ इन्डियाकोबाट सपोर्ट आएको त्यो पनि अलिकति मिडियाको थ्रु जति पनि बेनिफिसियरी छ जो हाम्रो सिक्किममा नुक एन्ड कर्नरमा बसेको जो इन्ट्रेस्टेड छ यस फिल्डमा आफ्नो यो as an entrepreneurs, as a उसको बिजनेस लेनेको लागि जो इन्ट्रेस्टेड छ उनको लागि पनि इन्फर्मेसन दिने हो। खास गरेर ब्लू रिभोल्युसन जो 2019-20 मा सकेको उसको पनि एउटा फाइनेन्सियल इयरको स्किम छ हाम्रोमा, where 150 numbers for carp कल्चरको लागि, 140 for the trout and 20 again for trout for general category, उसको पनि हाम्रोमा अहिले स्किम छ। एन्ड 2021 को लागि प्राइम मिनिस्टर मत्स्य सम्पदा योजना यो नयाँ स्किम हो फर the fees कल्चरको लागि। यसमा पनि 200 नम्बर्स अफ ट्राउट कल्चरको लागि for SC, ST and women क्याटेगोरीको लागि पनि यसमा हाम्रोमा अहिले स्किम एभाइलेबल छ। सो ब्लू रिभोल्युसन त अहिले जति पनि हाम्रोमा डिस्ट्रिक्टको डिस्ट्रिक्ट फिसरी अफिसर छ उनकोमा एप्रोच गरेर एप्लिकेसन बुझाउन सक्छ। एन्ड प्राइम मिनिस्टर मत्स्य सम्पदा योजनाको लागि हाम्रोमा एउटा ई सर्भिस डेभलप गरेको, त्यो ई सर्भिसमा सबै अनलाइन गएर एप्लाई गर्नु सक्छ, जसको डिटेलमा हाम्रो अनरेबल मिनिस्टर आज यो भिडियो यो प्रेस कन्फरेन्समा चर्चा गर्छ। So these are some of the brief for today's press conference, sir. I request sir kindly please give address, sir.
विशेष तपाईहरुलाई निम्तो दिएर आज हाम्रो एनिमल हस्बेन्ड्रीको फिसरिज डाइरेक्टोरेट्सले सिक्किमको कृषक माछा पालन गर्नुहुने हाम्रा कृषकहरूको लागि सिक्किम सरकार अनि भारत सरकारको योजना अनुसार सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा जो कार्यक्रम हुँदैछ यो चाहिँ समस्त सिक्किमको जनताले, सिक्किमका कृषक वर्गले थाहा पाउनु पर्ने अनिवार्य भएको कारण आज तपाईहरुलाई यसरी हामीले प्रेस वार्ता मार्फत तपाईहरुको माध्यमबाट सम्पूर्ण सिक्किमको आदरणीय कृषक वर्गलाई यो खबर पुर्याइदिन हुन अनि सरकारले गरेको योजना विषय सबैले जानकारी पाउनुपर्छ भन्ने कुरा लिएर तपाईहरुसँग हामी यो छोटो वार्ता गर्नको लागि हामी यहाँ उपस्थित छौँ र तपाईहरु सबैजनालाई स्वागत छ। र विशेष गरेर एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको एउटा शाखा फिसरिज डाइरेक्टोरेट्स हो, जो चाहिँ एउटा छुट्टै डाइरेक्टोरेट भएर काम गर्छ अनि जति पनि माछा पाल्ने कुरा लिएर खोलाको माछा, अरू आफ्नो घर घरमा माछा पाल्ने विषय लिएर यो डिपार्टमेन्टले काम गरेको छ। र यो वर्तमान सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बने पश्चात एउटा हिस्टोरिक काम तपाईहरुको अगाडि मैले भन्नै पर्छ। सिक्किमको सबभन्दा एउटा नामी मेमेन्चु लेक, जहाँनिर चाहिँ फिसरिजको आजभन्दा 46 वर्ष अगाडिदेखि नै हाम्रो त्यति बेला अगाडिदेखि नै फरेस्टसँग थियो अनि अहिले आएर त फिसरिज डाइरेक्टोरेटले त्यहाँ एउटा हेचिङ गर्ने सेन्टर छ ट्राउटको, अनि त्यहाँ लेक छ जहाँ चाहिँ एउटा पहिला प्रोजेक्ट पनि लगाएको थियो अनि अहिले त्यो सक्सेस भएन। र अहिले वर्तमान सरकारले हाम्रो डाइरेक्टर जसवन्त उहाँ अनि एनिमल हस्बेन्ड्री का सेक्रेटरी साहब यहाँहरूको तत्त्वधानमा आज एउटा खुसीको कुरा के छ भने 46 वर्षसम्म त्यो एरियामा बत्ती पुगेको थिएन। फिसरिज डिपार्टमेन्टले त्यहाँको आर्मीसँग सरसल्लाह गरेर उहाँहरूको योगदानमा हाम्रो डाइरेक्टर हाम्रो डिपार्टमेन्ट लागि परेर बत्ती सुरु भएको छ। अनि यो एउटा तपाईहरुले मैले भने किनभने त्यो त्यस्तो ठाउँ थियो जहाँनिर बिना बत्ती कार्यक्रम हुँदै थियो, हेचिङ पनि हुँदै थियो भनेदेखि अब त्यहाँनिर बत्ती लाउने काम पनि एउटा ऐतिहासिक काम हाम्रो विभागले गरेको छ। र अर्को कुरा चाहिँ हाम्रो सरकारले सिक्किमका जति पनि माछा पाल्नुहुने अनि माछा पाल्न इच्छा गर्नुहुने र हामी सरकारको तर्फबाट पनि आफ्नो एरियामा बारीमा पानीको प्रावधान छ, पानी छ भनेदेखि तपाईहरुले माछा पाल्ने काम गर्नुभयो भने सबभन्दा सजिलै कम्ती मेहनतमा धेरै फाइदा हुने व्यवसाय भनेको माछा पालन हो। किनभने माछा पाल्नुको लागि जब उसको पन्ड बनाइन्छ, ट्याङ्की बनाएर माछा लगाएपछि त्यसलाई अरू प्लान्टलाई जस्तो गोड्ने काम, धेरै कुराहरू गर्ने काम, त्यसको पछाडि लागेको लागेकै गर्नुपर्ने काम, धेरै समय दिनुपर्ने स्थिति हुँदैन। जब ट्याङ्कीमा माछा लगाइन्छ भने त्यसलाई खालि फिड र मेडिसिनको व्यवस्था मिलाएपछि उसको टाइममा 6-7 महिनामा त्यो माछा निकालेर बेच्ने हुन्छ। बिहान 10 मिनट, बेलुका 10 मिनट, दिउँसो 10 मिनटको टाइम राख्यो भने पनि पानी कन्टिन्यू छ भने माछा आफै बढ्ने खालको एउटा प्राणी हो, जसको द्वारा चाहिँ हाम्रो सिक्किममा 26-27 करोडभन्दा बेसी लागतमा माछा किनेर मान्छेले खान्छन् भनेदेखि आज सिक्किमको कृषकवर्गले यो उत्पादन गर्यो भने त्यो पैसा हाम्रो सिक्किमको कृषकको गोजीमा पर्न सक्ने क्षमता छ। त्यसको लागि हाम्रो सरकारले हामीले फर the first time सिक्किममा एउटा अनलाइन आवेदन पत्र चढाउने योजना हामीले हिजो अस्ति मात्र प्रारम्भ गर्यौँ, ताकि अब एप्लिकेसन लिँदाखेरि तपाईँको मलाई माछा पाल्नु मन पर्यो भने तपाईँ गान्तोकको डाइरेक्टोरेटमा एप्लिकेसन लिएर आउने, विधायकलाई या त क्षेत्र विधायक कसैलाई पनि उहाँले रिकमेन्ड गराउनु पर्ने इत्यादि कुराहरू धेरै समय लाग्थ्यो, 6-7 महिनासम्म त्यसकै लागि कुदिरहनु पर्ने थियो। तर आज हामीले के गर्यो भने त्यसलाई चाहिँ ई-पोर्टल, जुन माछा पाल्ने इन्ट्रेस्टेड हाम्रो कृषकवर्ग हुनुहुन्छ, कोही पनि तपाईँहरूले आवेदन चढाउँदाखेरि अबदेखि उसो हामीले त्यो ई-पोर्टल जारी गरेको छ। त्यहाँबाट अनलाइन तपाईँहरूले रेजिस्टर्ड गर्नुभयो, एप्लिकेसन पठाउनु भयो भने तुरन्तै त्यो हेडक्वार्टरमा आउँछ। हेडक्वार्टरमा आइसकेपछि विदिन एक हप्ताभित्रमा सिक्किमबाट कति चारैवटा जिल्लाबाट जति पनि आवेदन आउँछ, एक हप्तामा त्यसलाई एक एक हप्ता गरेर उहाँहरूको एप्रुभ गर्ने छ भने एप्रुभ गरेर कन्सर्न डिपार्टमेन्ट डिस्ट्रिक्टको जो पनि इन्चार्ज हुन्छ उहाँलाई खबर गरिन्छ। अनि तुरन्तै उहाँ गएर चाहिँ कृषकको जमिनलाई हेरिन्छ। जस्तै कतिजना त माछा पाल्ने इन्ट्रेस्ट हुन्छ, तर पानी नै छैन भने त त्यो पैसा सरकारको पैसा बेकार जान्छ। त्यसै कारण त्यसलाई फिल्ड भेरिफिकेसन गर्नुको लागि हाम्रो अफिसर डिस्ट्रिक्टबाट आउनुहुन्छ। तपाईँले लिनु जानु पर्दैन। तपाईँले खालि आफ्नो कन्ट्याक्ट नम्बरदेखि लिएर सबै जुन ई-पोर्टलमा तपाईँले भर्नुहुन्छ, भरेपछि हेडक्वार्टरले जब एप्रुभ गरेको पश्चात डिस्ट्रिक्टमा पठाइदिन्छ। डिस्ट्रिक्टको अफिसर्सले तपाईँहरू कुन पनि एरियामा, चाहे जस्तै सुदूर एरिया किन नहोस्, त्यहाँ गएर फिल्ड भेरिफाई गरेपछि पहिला 6-7 महिना लाग्थ्यो भने अब हामी यो विदिन मन्थ, एक महिनाभित्रमा, आवेदन गरेको एक महिनाभित्रभित्रमा चाहिँ उहाँलाई सरकारकोमा कोष छ, त्यो उहाँले आवेदन गरेको ठाउँमा फन्ड हाम्रोमा एभाइलेबल छ भने हाम्रो माछा पाल्नुको लागि उहाँहरूले त्यो सुविधाको एउटा ई-पोर्टल हामीले जारी गरेको छ। यो एउटा हिस्टोरिक काम फिसरिज डाइरेक्टोरेटले एनिमल हस्बेन्ड्रीको अन्डरमा हामीले यो काम गरेको छ। र अर्को कुरा, हामीले फर the first time हाम्रो रिजनमा एफएफपिओ भन्छ, फिस फार्मर्स प्रोड्युसर अर्गनाइजेसन, जो एफपिओ अगाडिदेखि थियो। हाम्रोमा 28वटा एफपिओ पहिला खोलेको थियो, अनि कति एफपिओले राम्रो काम गरिरहनु भएको छ, कति स्ल्याक हुनुहुन्छ। अनि अब अर्को थप हाम्रो जति पनि फिस फार्मिङ गर्ने हाम्रा आदरणीय कृषकवर्गहरू हुनुहुन्छ, तपाईँहरूलाई जस्तै सिरिबदम र रिगु, अहिले हाम्रो दुईटा एफपिओ चाहिँ, रिगु पनि ट्राउट खेतीको लागि एकदम नै राम्रो छ, अनि सिरिबदम पनि एकदम नै राम्रो छ। त्यो सिरिबदमले वेस्टको एरियालाई कभर गर्छ, अनि रिगुले इस्ट र नर्थलाई हामी कभर गर्न सक्छौँ। र अहिले चाहिँ हामीलाई फिस फार्मर प्रोड्युसर अर्गनाइजेसन यो हाम्रो फिसरिज डाइरेक्टोरेटलाई दुईटा एफएफपिओ बनाउने अनुमति छ र यो काम सुरु भएको छ। यो फर्स्ट टाइम हो। अब यहाँबाट के फाइदा छ? एफपिओले आज सिक्किममा जो पनि अरू एग्रिकल्चरको एफपिओहरू छ, उहाँहरूले तपाईँको हरेक कुरा पाउँदैछ, गाडी पाउँछ। तपाईँले मलाई प्रोसेसिङ युनिट बनाउनु पऱ्यो भने गभर्मेन्ट अफ इन्डियाको त्यसबाट धेरै सब्सिडी, 50%, 70% सब्सिडीको लोन मार्फत उहाँहरूलाई गाडी दिने काम, अन्य खेतीको लागि प्रोसेसिङ युनिट बनाउनुको लागि उहाँहरूले कोल्ड चेन बनाउनुहुन्छ भने त्यसको लागि पैसाको प्रावधान भारत सरकारबाट डाइरेक्ट हुनसक्छ भने अब यो एफएफपिओलाई पनि यो फेसिलिटी उहाँहरूलाई दिलाउनुको लागि हामीले कोसिस गरेर अब फिस फार्मर्स प्रोड्युसर अर्गनाइजेसनको पनि घोषणा भएको छ। यो पनि एउटा हिस्टोरिक काम हो, ताकि यहाँबाट चाहिँ अब फिस फार्मर्सहरूले सिक्किममा तपाईँहरूले यो एफपिओमा, यो एफएफपिओमा तपाईँहरू इनरोल गर्नुहोस्। जो कायदा कानुन छ, तपाईँहरूले मेम्बरसिप बनाइदिएर त्यहाँदेखि त्यसको मेम्बर भइसकेपछि तपाईँहरूको एरियामा, जुन एरियामा पनि यो रेजिस्टर्ड हुन्छ यो एफएफपिओ, तपाईँहरूले गभर्मेन्ट अफ इन्डिया अनि गभर्मेन्ट अफ सिक्किमबाट धेरैभन्दा धेरै फेसिलिटीहरू तपाईँले पाउन सक्नुहुन्छ। यो एउटा जानकारी हो, यो ऐतिहासिक काम जो कि हाम्रो एनिमल हस्बेन्ड्रीले फिसरिज डाइरेक्टरेटको तर्फबाट यो गरेको कुरा। यसले सबभन्दा ठुलो हामीले के गर्न खोजेको, यो यसको पछाडिको गहिरो कुरा चाहिँ सम्पूर्ण सिक्किमको जनताले यसलाई जानकारी लिनु जरुरी छ। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा रहेको सरकार सिक्किमे कृषकहरूको पक्षमा छ। आज हामी त एग्रिकल्चरको क्षेत्रमा हामी पुरा काम गर्दैछ, एनिमल हस्बेन्ड्रीमा पनि, अब फिसरिजको लागि पनि हामीले एउटा नयाँ कुरा स्टार्ट गऱ्यौँ, ताकि जसलाई पनि इन्ट्रेस्ट छ माछा पाल्नको लागि उहाँहरूलाई डाइरेक्ट सपोर्ट पुगोस्। सरकारले कति ठाउँमा हामी सरकारको अधिकारीहरू नभ्याउँदाखेरि, फाइल नचल्दाखेरि धेरै असुविधाहरू भएको थियो, मलाई पनि याद छ। आज यो हाम्रोमा अहिले 360 र ट्राउटको लागि अनि 150 चाहिँ युनिट कार्प माछाको लागि अहिले अनुमोदन छ। यो पालि हामीले यो फाइनेन्सियल इयरमा 360 जना फार्मर्सलाई माछा पाल्नेहरूको लागि हामी यो प्रावधान दिन सक्छौँ। अनि 150 जना जति फार्मर्सहरूले आवेदन गर्नुभयो भने कार्प माछाको लागि उहाँहरूले खेती गर्न सक्नुहुन्छ। यसमा के पाउनुहुन्छ उहाँहरूले? 1,40,000सम्मको उहाँहरूले ट्याङ्की, माछाको ट्याङ्की, त्यहाँदेखि त्योसँग पाउने इनपुट्सहरू जस्तै सानो पाइपहरू भयो, अनि 6-7 महिनाको लागि फिड उहाँहरूलाई दिने प्रावधान पनि छ। अनि हाम्रोमा मेमेन्चुमा अनि तपाईँको सिरिबोदममा सानो हेचिङ गर्ने सेन्टर पनि छ। त्यहाँबाट जति माछा त्यहाँबाट उत्पादन बच्चा भएको हामीले उहाँहरूलाई बच्चा पुर्याइदिने, नत्र भने बाहिर डेनमार्कदेखि पनि बच्चा ल्याएर हाम्रो फिस फार्मिङ गर्ने हाम्रो आदरणीय कृषकहरूलाई पुर्याउने काम हाम्रो विभागले गरिरहेको छ। र यसको पछाडि के हो, अब यो 360 जना तपाईँहरूलाई मैले हाम्रो विभागमा भएको कुरो बताउँदैछु। यो चाहिँ हाम्रा सम्पूर्ण सिक्किमका कृषक अनि जो पनि छ जसलाई पाल्न इच्छा लाग्छ, तपाईँहरूले इन्ट्रेस्ट गर्नुहुन्छ। यति बेसी फाइदा छ माछा पाल्दा, थोरै मेहनतमा धेरै उन्नति गर्ने एउटा व्यावसायिक तपाईँको बिजनेस गर्न सकिन्छ। यसले गर्दाखेरि तपाईँहरूले यो आवेदन जब गर्नुहुन्छ, हाम्रोमा 360 जना फार्मर्स यो फाइनेन्सियल इयरमा लगभग 400 प्लस फार्मरले आवेदन गर्नुभयो भने हामी उहाँहरू सबैलाई चाँडोभन्दा चाँडो उहाँहरूलाई भुक्तान गरिदिने यो जुन सरकारको, भारत सरकारको यो PMMSY बाट जुन प्रधानमन्त्री मत्स्य सम्पदा योजना अन्तर्गत उहाँहरूलाई पाउने फेसिलिटी छ, यो फेसिलिटी हामी उहाँहरूलाई दिनको लागि तयार छौँ। यसै कारण प्रेस मिडिया मार्फत, तपाईँहरूको पत्र पत्रिकाहरूको मार्फत तपाईँहरू सम्पूर्णलाई म यही अनुरोध गर्छु, तपाईँहरूले यो माछा पाल्ने योजना विषयमा तपाईँहरूले सबैलाई जानकारी तपाईँहरू मार्फत दिनुहोला भनेर हामीले तपाईँलाई बोलाएको। अब अहिलेसम्म म्यानुअल बनिएको थिएन। हामीले हिजो अस्ति यसको पनि विमोचन गऱ्यौँ। यो अब चाहिँ माछा पाल्नेहरूको लागि कार्प माछा जो चाहिँ औलमा हुन्छ, यसको लागि तपाईँको ट्रेनिङ म्यानुअल पनि हामीले बनाएको छ। यो पनि फर्स्ट टाइम सिक्किममा हाम्रो फिसरिज डाइरेक्टरले बनाएको। यो किन, अब यो सबैलाई यो कसरी पाल्ने, कसरी त्यहाँबाट फाइदा हुन्छ, कुन प्रकारले मार्केटिङ गर्ने, मार्केटिङको प्रावधान के छ, तपाईँले माछाको रोगबाट कसरी तपाईँहरूले बाँच्नुपर्छ भन्ने कुराहरूको विषयमा ट्रेनिङ, पाल्ने विषय लिएर ट्रेनिङ एउटा दिन्छ। त्यस्तै प्रकारले रेनबो ट्राउट जो चाहिँ ख्याति प्राप्त हाम्रो माछा हो सिक्किमको, र हाम्रोमा एउटा सिक्किमको स्टेट फिस डिक्लेयर भइसकेको छ, सम्माननीय मुख्यमन्त्री महोदयले एप्रुभ गरिसक्नु भएको छ। अब हामी एक दिन लन्च गर्छौँ सिक्किमको एउटा माछा, जुन माछा चाहिँ हाम्रो खोला नालातिर पाइन्छ, त्यो माछा चाहिँ हामीले स्टेट फिस भनेर डिक्लेयर गर्नेवाला छौँ। त्यो आज म नामको डिस्क्लोज गर्दिनँ, किनभने त्यो सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट गर्नुहुनेछ। र यो सिक्किम स्टेटबाट अर्को कुरा, फर्स्ट स्टेट फिसरम्यानको लागि हामीले स्टेटबाट एउटा स्किम पनि सुरु गरेको छ। त्यसमा 60% सब्सिडी फिस फार्मरको लागि लोनको प्रावधान पनि मिल्छ। तपाईँको नेट र इक्विपमेन्ट्सहरू किन्नुको लागि पनि 60% सब्सिडीमा उहाँहरूले यदि आवेदन गर्नुभयो, जस्तै मलाई माछा थुप्रोवटा ट्याङ्की बनाएर म व्यावसायिक रूपमा गर्न चाहन्छु भन्नुभयो भने त्यो फार्मर्सको लागि सपोर्ट स्किम छ हाम्रोमा, त्यो स्किमबाट उहाँहरूले 60% सब्सिडीमा लोन पाउन सक्नुहुन्छ। यो पनि हाम्रो सम्पूर्ण सिक्किमको जनताले जानकारी लिन सक्नुहुन्छ तपाईँहरूले। अर्को कुरा, हामीले अब फिसरम्यानको लागि इन्सुरेन्स पनि रेडी गरेको छ। अब जम्मा यो PMMSY मार्फत नेसनल फिस डेभलपमेन्ट बोर्डको माध्यमबाट अहिलेसम्म 363 जना फिसरम्यानहरूको लागि उहाँहरू रेजिस्टर्ड हुनुहुन्छ। अब उसो चाहिँ फिसरम्यान जो पनि छ उहाँहरूको लागि इन्सुरेन्स छ। इन्सुरेन्समा तपाईँको यति यति राम्रो योजना छ इन्सुरेन्समा, जस्तै यो इन्सुरेन्स जसले पनि गर्छ। त्यही कारण म यहाँबाट के अनुरोध गर्छु भने सिक्किमको जनतालाई, हाम्रो फार्मर्सलाई, म फिसरिजको मात्र नभएर हामी एग्रिकल्चर प्रोडक्ट, हर्टिकल्चर प्रोडक्ट अनि लाइभस्टक प्रोडक्टमा हाम्रो जनताले इन्सुरेन्स गर्ने पैसालाई अलिकति मान्नुहुन्न अनि कति ठाउँ फेरि जानकारी पनि छैन। र हामीले इन्सुरेन्स कम्पनीसँग टाइअप गरेर अहिले सुँगुर, कुखुरा, बाख्रा, भैँसी, गोरु इत्यादि जे पनि एनिमल्स अनि अरू सागसब्जी पनि जे पनि छ, हरेक कुराको इन्सुरेन्स गर्नुभयो भने आजको दिन हामीले फेरि इन्सुरेन्स कम्पनीसँग एउटा अर्को पनि सरसल्लाह गरेर उहाँहरूले एग्रिमेन्ट के गरेको छ भने जङ्गली जनावरले तपाईँले फसल तयार गरेको मकै, अन्य थोकहरू जस्तै मजुरले, बाँदरले, बँदेलले, दम्सीले खाइदिन्छ, यो पनि इन्स्योर हुनुपर्छ भनेर हामीले इन्सुरेन्स कम्पनीसँग एग्रिमेन्ट गरेर उहाँहरूले मान्नुभएको छ। र म यहाँबाट सम्पूर्ण कृषकवर्गलाई अनुरोध गर्छु, अगर तपाईँले इन्सुरेन्स गर्नुभयो भने तपाईँको 400, 500, 1000 रुपियाँ, 1200, 1500 रुपियाँ इन्सुरेन्स तपाईँले आफ्नो क्रप र एरिया हेरेर गर्नुहुन्छ। तर तपाईँले त्यो इन्सुरेन्स गर्नुभएको छ, तपाईँको फसल तयार भइसकेपछि बाँदरले आएर टाकटुक खाइदियो, तपाईँको ठुलो नोक्सान भयो। तपाईँले इन्सुरेन्स गर्नुभएको छ भने इन्सुरेन्स कम्पनीले त्यसको भुक्तान गर्दैछ। हाम्रोमा ज्वलन्त उदाहरण छ, एकजनाले तपाईँको 1300को इन्सुरेन्स गरेको थियो आलुको, उहाँले 68,000 अस्तिको असिनाले खतम बनाइदियो, एक मन पनि उहाँले बारीबाट उठाउन सक्नु भएन, 68,000 रुपियाँ पाउनुभयो। अर्को एकजना फार्मर्सले इन्सुरेन्स गर्नुभएको थियो क्रपको, उहाँले 2 लाख रुपियाँ पाउनुभयो। उहाँको ठुलो फार्म थियो, इन्सुरेन्स गर्नुभएको थियो, सबै बिगाऱ्यो त्यो नेचुरल क्यालामिटीले अनि जङ्गली जनावरले, र उहाँले 2 लाखसम्म उहाँले भुक्तान पाउनुभयो इन्सुरेन्स कम्पनीबाट। भनेदेखि अगर केही पनि बिग्रेन भने त तपाईँको पैसा जान्छ। तर यो रिस्कको खेलाले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो जनता, हाम्रो कृषकवर्गको नोक्सानी नहोस्, किनभने अबको जमाना भनेको एग्रिकल्चर फ्युचर हो। म बारम्बार भन्दैछु, किन भन्दाखेरि फ्युचर, किनभने भोलिको दिन अगर हामी फार्मिङमा एकदम दुरुस्त छौँ भने, हरेक बारीहरू चाहिँ हामीले खेती किसान गऱ्यौँ भने तपाईँको केही समयसम्म त आफ्नै बारीकोले पनि खाएर हामी बाँच्न सक्छौँ। यो पेन्डेमिकले हामीलाई सिकाएको छ। र अर्को कुरा चाहिँ फिसरम्यानको इन्सुरेन्स गर्दाखेरि के फाइदा छ भन्दाखेरि यो चाहिँ एक्सिडेन्ट भएर हस्पिटलमा उहाँ एडमिट भयो भने 25,000 पाउने प्रावधान छ यो इन्सुरेन्सबाट। अर्को, उहाँ चाहिँ डिजेबल भयो, हाम्रो फिसरम्यान उहाँले इन्स्योर गर्नुभएको थियो, उहाँ चाहिँ अब ह्यान्डिक्याप हुनुभयो, डिजेबल हुनुभयो भनेदेखि उहाँले 2,50,000सम्म उहाँले नगद पाउनुहुन्छ इन्सुरेन्स गर्नुभएको छ भने। र अर्को चाहिँ यदि एक्सिडेन्टल डेथ भयो, उहाँ हाम्रो फिसरम्यान हो, फिसिङ गर्दाखेरि या के गर्दाखेरि उहाँको डेथ भयो भने 5 लाख रुपियाँसम्म यो इन्सुरेन्स उहाँले इन्सुरेन्स गर्नुभएको छ भने यसबाट यो कभर हुनेवाला छ। र यो दुई चारवटा कुरा जुन चाहिँ हामीले नम्बर 1 भन्यौँ, हाम्रो ई-पोर्टल हामीले बनाएका छौँ, यो सबै जनतालाई जानकारी हुनु जरुरी छ।
सरकारले योजना बनाएर हामी डिपार्टमेन्ट र हामी अधिकारीलाई मात्रै थाहा भएर यो सक्सेस हुनेवाला छैन। र तपाईहरुको माध्यमबाट म यही कुरो भन्न चाहन्छु, यो ई-पोर्टलको फाइदा लिनुहोस्। सम्पूर्ण सिक्किमको तपाईँ अधिकारी हो भने पनि तपाईँले माछा पाल्न चाहनुहुन्छ भने आवेदन पठाउनुहोस्। तपाईँमा पानीको फ्लो छ, पानी छ एरियामा, तपाईँ व्यावसायिक रूपमा ठुलो गर्न चाहनुहुन्छ भने पनि 60% सब्सिडीको लोन छ, यसबाट तपाईँले फाइदा पाउनुहुन्छ। अनि जुन 1,40,000 जुन हामीले तपाईँहरूलाई भारत सरकारको मत्स्य सम्पदा योजना अन्तर्गत तपाईँहरूलाई फेसिलिटी जुन छ, यो चाहिँ हाम्रोमा नबसोस् भन्ने हाम्रो चाहना के हो भने सरकारले दिएको पैसा चाहिँ हाम्रो कृषकको गोजीमा पुग्नु पर्यो। एउटा ट्याङ्की 1,40,000ले एउटा कृषकले बनाउनु भयो भने उहाँले 1 सालभरि 2 सालभरि उहाँले माछा पाल्नु हुँदाखेरि ट्राउटको खेती गर्नुभयो भने त यो पेन्डेमिक हरायो, हराएको पछाडि त टुरिज्म सुरु हुन्छ, 3000 रुपियाँ केजीसम्म माछाको दाम पाएको छ। ट्राउटको माछा, रेनबो ट्राउट, अर्ग्यानिक सिक्किमको माछा। हाम्रो योजना के छ भने हामीले अब एफएफपिओ बनाएको छौँ। यहाँ सिक्किममा खपत गरेर उब्रेको माछा हामी बाहिर देशमा यसलाई भ्यालु एड गरेर अन्य राज्यमा अनि राष्ट्रमा पुर्याउनुको लागि फिस फार्मर्स प्रोड्युसर अर्गनाइजेसन बनाएको। यस उहाँहरूको माध्यमबाट अगर सिक्किमको जनता जागरुक भएर माछा पालनमा तपाईँहरूले औल भेगमा खोलाको किनारतिर तपाईँहरूले ट्याङ्की ठुलो व्यावसायिक रूपमा लिजमा लिएर कसरी गर्न सक्नुहुन्छ, हिल साइडमा तपाईँहरूले जुन बगुवा पानी छ, चिसो पानी, त्यहाँनिर तपाईँले ट्राउटको खेती गर्न चाहनुहुन्छ। हाम्रो चाहना छ माछा पालन मार्फत पनि सिक्किम आत्मनिर्भर बन्न सक्छ। हामीले जहाँ फेसिलिटी छ पानीको, त्यो एरियामा यो खेती गर्यौँ भनेदेखि भोलि सिक्किमको जनताले खाएर उब्रेको माछा हामी बाहिर लगेर बेच्नुको लागि पनि हामीले अर्गनाइजेसन तयार गर्दैछौँ। यसै कारण म यहाँबाट सिक्किमका सम्पूर्ण जनता जनार्दनलाई, आदरणीय कृषकवर्गलाई यही म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि सरकारमा यो फेसिलिटी छ, यसको फाइदा तपाईँहरूले लिनुहोस्। हामी जम्मै अलिकति जाँगरिलो भएर यङ जेनेरेसन जो छ, हामी हिजो अस्ति मैले एउटा मेरो पोस्टमा एकजना पिएचडी गर्ने भाइले मलाई कमेन्ट गर्नुभएको थियो कि अब चाहिँ हामी पिएचडी गरेर गाई पाल्नु भनेर उहाँले प्रश्न गर्नुभएको थियो। हाम्रो मकसद चाहिँ त्यो होइन। हाम्रो पढालेखा भाइ बहिनीलाई तपाईँहरू गाई पाल्नुहोस्, तपाईँहरू माछा पाल्नुहोस्, त्यही मात्रै गर्नुहोस् भन्ने होइन। आज हामीले पाश्चात्य देशको शिक्षा चाहिँ सिक्यौँ भनेदेखि, जस्तै जर्मनीमा हिजो अस्ति एउटा पिएचडी गर्ने टिमले एउटा जङ्गल फाँडेर जम्मै 26 वर्ष, 27 वर्ष, 28 वर्ष पुगेको 10 जना उहाँहरू क्वालिफाइड एजुकेटेड युथहरू भेला भएर गभर्मेन्टसँग एग्रिमेन्ट गरेर एउटा जङ्गल फाँडेर उहाँहरूले खेती स्टार्ट गर्नुभयो। अनि उहाँहरूले युट्युबमा गएर हेर्नुभयो, त्यहाँ पाउनुहुन्छ। उहाँहरूले एउटा यस्तो खालको इक्जाम्पल दिनुभयो कि उहाँहरूले जुन जब खोज्नु हुँदै थियो, हामीलाई यहाँ चाहिँ प्रशस्तै फाइदा भयो। यति साह्रो आधुनिक तौरले उहाँहरूले खेती गर्नुभएको छ, ताकि देशले नै उहाँलाई मान्यता दिएर सपोर्ट गर्दैछ। हामी पनि चाहन्छौँ सिक्किममा हाम्रोमा 76,000 हेक्टर जमिन, हजार त्यति जमिन खेतीयोग्य छ, त्यसमा बाटोघाटो के के घर बनाउँदा घट्यो होला सायद, तर पनि 40-50 हजार हेक्टर जमिन हाम्रोमा खेतीयोग्य छ। यो खेतीयोग्य जमिन चाहिँ बाँझो नहुनको लागि अब बुढाबुढीहरूले त गर्न सक्नुहुन्न, उहाँहरूको एज गरिसकेर जाँदैछ। त अब यो यङ जेनेरेसनले चाहिँ हामीले यसलाई अपनायौँ, नोकरी छँदैछ, हामीले पाउनुपर्छ, हामी सरकारकोमा जे छ यो सरकारले दिने कुरा हो। तर हाम्रो सिक्किमलाई एउटा नमुनाको राज्य, हामी कृषि क्षेत्रमा, बागवानी क्षेत्रमा, पशुपालन क्षेत्रमा, मत्स्यपालन क्षेत्रमा हामी आत्मनिर्भर बनिनुको लागि सरकारले जुन चेष्टा गर्दैछ, मुख्यमन्त्री तपाईँको एग्रिकल्चर स्किम सुरु गरेको छ, तपाईँको आत्मनिर्भर योजना भनेर सुरु गरेको छ भने फेरि अर्को मुख्यमन्त्री पशुधन समृद्धि योजना भनेर यो सुरु गरेको छ। एनिमलमा पनि सरकारले इन्सेन्टिभ दिने, सुँगुरमा इन्सेन्टिभ सुरु गर्यो। अब हामी माछा पाल्नेमा यदि हाम्रो मान्छेहरू धेरै अगाडि आउँछन् भने हामी सम्माननीय मुख्यमन्त्री महोदयसँग सल्लाह गरेर हामी माछा पाल्ने खेतीवालालाई पनि इन्सेन्टिभको प्रावधान मिलाउनु हामी सक्छौँ। यो चाहिँ हाम्रो कोसिससँग छ। यसै कारण मेरो एउटा अनुरोध सम्पूर्ण सिक्किमको नागरिकलाई, हामी सानोदेखि ठुलोसम्म हामी सबैले यो पेसालाई अपनायौँ भने हामी नोकरी पनि पाइन्छ, यो पेसा पनि गरौँ। हामी सहर बजारमा बस्छौँ, हामी टेरेस फार्मिङ पनि गर्न सक्छौँ। हामीले अहिले त एक्वाकल्चरहरू धेरै निस्किएको छ, त्यहाँबाट पनि हामी खेती गर्न सक्छौँ। र आजको चाहिँ विशेष यो प्रेस अन्तर्वार्ताद्वारा चाहिँ हामीले दुई तिनवटा कुरा तपाईँलाई भन्यौँ। एउटा कुरा ई-पोर्टल जारी गरेको छ, माछा पालन गर्नुहुने कृषकवर्गको लागि यो एकदम नै सुविधा भएको छ। अर्को कुरा हामीले ट्रेनिङको लागि उहाँहरूलाई माछा पाल्नुको लागि मेन्युल बनाइदिएका छौँ। हाम्रो डिपार्टमेन्टले अगर चाहनुभयो भने खेतीपाती उहाँहरूले माछा पाल्नुको लागि उहाँलाई ट्रेनिङको फेसिलिटी पनि हामी दिने। अर्को कुरा हामीले फिस फार्मर प्रोड्युसर अर्गनाइजेसन हाम्रो डाइरेक्टोरेटले यसको काम गर्दैछ भनेदेखि भोलि माछा पाल्ने हाम्रो खेतीवाला पनि भारत सरकारसँग जोडिँदैछ, यो कम्पनीसँग जोडिँदैछ, डाइरेक्ट उहाँहरूले सर्टिफिकेट्सहरू पाउन सक्नुहुन्छ भने यो बाहिर देशमा पनि अन्य राज्यमा पनि यसलाई हामी बिक्री गर्नुको लागि, भ्यालु एड गर्नुको लागि एउटा ठुलो फाइदा छ। सँगसँगै अर्को इतिहास पनि भनिहालौँ, डाइरेक्टोरेट अफ फिसरिजले कन्फरेन्स हल पनि हिजो अस्ति हामीले उद्घाटन गऱ्यौँ भने यो प्रगति हो। हुनु त सानो कुरा हो, एउटा सानो सानो शाखाले कन्फरेन्स हल रेडी गरेको छ, भोलि हाम्रा कृषकवर्गलाई त्यहाँ आएर हामी ट्रेनिङ गराउन सक्छौँ भनेदेखि हाम्रो चाहना र हाम्रो सरकारको कोसिस, सम्माननीय मुख्यमन्त्री महोदयले जुन खेती किसान गर्ने, माछा पालन गर्ने र अन्य पशुपालन गर्ने कृषकहरूको लागि जुन कुरो लिएर सबैलाई उहाँ समर्पण गरेर विभिन्न कुराहरूको योजना तयार गरेर अगाडि बढ्नु भएको छ। र म जुन यो अर्को कुरा जुन इन्सुरेन्सको कुरा छ, यो पनि फाइदाजनक छ र कृषकवर्गलाई अनि तपाईँहरूको मार्फत सबैलाई यो खबर पुगोस्। एक एकजनाले पुग्दाखेरि यो 450 जति हाम्रोमा जुन फेसिलिटी छ यो फाइनेन्सियल इयरको, यो चाहिँ सकिनु पर्यो। र अर्को कुरा छ, हाम्रोमा 5 करोड पैसा त इन्सेन्टिभमा हर्टिकल्चरमा छ, तपाईँको एनिमल हस्बेन्ड्रीमा 3 करोड पैसा सुँगुरको लागि इन्सेन्टिभ छ भनेदेखि पहिलाको पैसा हाम्रो फार्मर्सले पाउनु भएन र अलिकति उब्रेर लगभग 9 करोड जति पैसा इन्सेन्टिभ एग्रिकल्चर हर्टिकल्चरमा छ। यो पैसा चाहिँ सबै कृषकको गोजीमा जानुपर्छ। जानुको लागि चाहिँ हाम्रो कृषकवर्ग नै अगाडि आइदिनु पर्यो, अनि मात्रै त्यो इन्सेन्टिभ उहाँहरूले पाउनुहुन्छ। इन्सेन्टिभ पाउने पनि जुन योजना छ, हामीले बृहत रूपमा यसको प्रचार प्रसार गर्दैछौँ। तपाईँहरूको मार्फत पनि सिमफेड, भिएलडब्लु, तपाईँको कोअपरेटिभ, एफपिओ, डेन्जोङ एग्रिकल्चर कोअपरेटिभ, यस्तो खालको अनि एसएचजिस, उहाँहरूको मार्फत चाहिँ कुनै पनि कुरा जो 13-14वटा इन्सेन्टिभमा अन्तर्भुक्त गराइएको छ, त्यहाँबाट उहाँहरूले फेसिलिटी पाउनुको लागि चाहिँ उहाँहरूको मार्फत उहाँहरूले बेच्नु पर्ने हुन्छ। त्यसलाई फर्म बनाइएको छ, त्यो फर्म भरेर कृषकवर्गले आवेदन चढाउने बित्तिकै इन्क्वायरी भएर उहाँहरूले इन्सेन्टिभ पाउनुहुन्छ। र यति भनेर यो जुन चाहिँ माछा पालनको, अच्छा, यो जुन चाहिँ वेबसाइट छ हामीले बनाएको ई-पोर्टलको चाहिँ pmmsy.sikkim.gov.in, यो अहिले तपाईँहरूले लेखेर पनि यसलाई लगाइदिनुहोस् ताकि उहाँहरूले अनलाइन आवेदन गर्दाखेरि जो चाहिँ PMMSY small लेटरमा .sikkim.gov.in र यो फेसिलिटीको सबै फाइदा चाहिँ हाम्रो सम्पूर्ण कृषकवर्गले उठाउनुपर्छ भन्ने हाम्रो योजना, सरकारको योजना, सम्माननीय मुख्यमन्त्री महोदयले जुन कोसिस गरेर यो फेसिलिटी प्रोभाइड गरेको छ, यसको फाइदा चाहिँ सम्पूर्ण कृषकवर्गले लिनुपर्छ भन्ने कारण तपाईँहरू मार्फत यो जानकारी मैले दिएँ। धन्यवाद।
म यो पनि भन्नु चाहन्छु कि अनरेबल मिनिस्टरके लिडरसिपमा सिक्किममा फर्स्ट फिस मेला पनि अर्गनाइज गरेको in the month of March. And हाम्रो यो मेलाको प्रोग्रेस और एचिभमेन्ट हेर्दाखेरि NFDB on 28, मतलब लास्ट फ्राइडेको in the VC honourable मिनिस्टरको भी यो भन्नुभयो कि if we are willing to organize another mela, achievement for us, किनभने हाम्रो त्यो टाइममा राम्रो एचिभमेन्ट भएको गरेर। अरू यो पनि इन्फर्मेसन, इम्पोर्टेन्ट इन्फर्मेसन छ कि एनी फिस फार्मर जो माछाको रिलेभेन्टमा इन्फर्मेसन चाहिन्छ भने they can call to 200008 and यहाँ फोन गरेर any kind of information on the fish culture हो या स्किमको हो, त्यो पनि लिनु।